उठाउनुभयो। त्यही ओन्सरी दिदीसँग नाच्नु भएको थियो तपाईँ?
हामी जमानामा नाचेको थियौँ, जमाना जलजला सांस्कृतिक परिवार हुने बेला नाचेको थियौँ, राम्रो नाच्नुहुन्थ्यो। त्यतिखेर लगभग लगभग नृत्य सेक्टरमा उहाँ र म मात्रै
अत्यधिक धेरै नाच्ने।
अत्याधिक धेरै नाच्ने। म स्वास्थ्य सेक्टरमा अगाडि बढ्दै जाँदाखेरि अहिले खासमा चाहिँ जापानबाट कार्यरत एउटा डक्टर छन्, उसले भोलिन्टियर गरिरहेछ। त्यो डक्टरसँग अहिले मैले चाहिँ के अनुसन्धानहरू पनि गरिरहेको छु। साइड धेरै जिल्ला हस्पिटलले म्यानेज गर्न नसक्ने केसहरू पनि म्यानेज गरिरहेछौँ। युद्धकालमा घोरनीतिमा आएर उपचार गर्नुभयो। यो जनसेनाको धेरै यो गोलीहरू निकालिदिने, त्यसपछि फ्र्याक्चर भएको म्यानेज गरिदिने, त्यसपछि कुनै अङ्गहरू सुकिया छ भने तिनीहरूलाई काटेर फालिदिने। त्यहाँ चाहिँ घोरनीति आउनुभयो। घोरनीति आइसकेपछि त्यो उपचार गर्नुभयो र उहाँ फुट ट्रेकमा हिँड्दाखेरि रोल्पा जिल्लामा स्वास्थ्य अवस्थालाई दयनीय हेर्नुभयो। दयनीय हेर्दाखेरि उहाँको कन्सेप्ट नै के छ भने यो उसको दूरीको हिसाबले, वेको हिसाबले पनि माथि रोल्पादेखि उत्तरी खण्डमा धेरै समस्या छ। एउटा सुत्केरीलाई सहरसम्म ल्याउनुको लागि तपाईँको कम्तीमा पनि 6 घन्टा 8 घन्टा लाग्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ छुटेका डायरी। आदरणीय दर्शक महानुभावहरू, जनयुद्ध स्थगन भएको 15 वर्ष बित्यो। 15 वर्षमा कैयौँ हेरफेर र फेरबदलहरू आए। माओवादी जननायक भनिनेहरू अहिले राजदरबार सिंहदरबार वरपर घुमिराखेका छन्। माओवादी जनमुक्ति सेना माओवादी कार्यकर्ता दर्जामा उभेका मानिसहरू अहिले कोही साउदीको खाडीमा हुनुहुन्छ, कोही कृषि क्षेत्रमै काम गरिरहनु भएको छ, कोही विगतको आफ्नो क्षेत्र जस्तै शिक्षक डाक्टरमा फर्किनु भएको छ। त्यस्तै आजभन्दा 27-28 वर्ष पहिले ओन्सरी घर्तीसँग सँगै एउटै स्टेजमा उभिएर नाच्नुभएका एकजना मित्रलाई हामी भेटेका छौँ। उहाँ विगत माओवादी आन्दोलनको एउटा कलाकारको रूपमा रहनुभएको थियो अथवा पूर्व सभामुख ओन्सरी घर्तीसँग सँगै हात जोडेर सँगै मुठी उठाएर नाच्नुभएको थियो। रातो झन्डा बोकेर नाच्ने मानिससँग आज हाम्रो भेट भयो। उहाँलाई आज त्यो रातो झन्डा र ओन्सरी घर्तीसँग सँगै देखेनौँ, मात्र उहाँलाई देख्यौँ एउटा झोला बोकेर कतै हिँडिरहेको। अनि हामी उहाँलाई सोध्यौँ, के पेसामा तल्लीन हुनुहुन्छ अथवा के पेसामा सेवारत हुनुहुन्छ? तपाईँ विगतको जनयुद्धसँग सम्बन्ध विच्छेद गर्नुभयो आदि इत्यादि प्रश्न गऱ्यौँ। तर उहाँ त्यो बाटोमै उभिएर हामीलाई जवाब दिनुभयो, म अहिले स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छु, जनताको सेवा नै गरिरहेको छु। यो कुराले हामीलाई अझै आकर्षण दियो र उहाँलाई नजिक ल्याएर केही कुरा गर्न मन लाग्यो। उहाँलाई हामी स्टेजमा ल्याएर केही हाम्रा मनभित्रका कुराहरू सोध्न तम्स्यौँ। आदरणीय दर्शक महानुभावहरू, विगतको जनयुद्ध भनेको देश बदल्ने अभियान थियो। धेरै मानिसहरूको आँखामा यही थियो, धेरै मानिसहरूको ओठमा यही थियो। त्यही विगतलाई आज स्मृतिको रूपमा सम्झने एकजना मित्र हुनुहुन्छ, कमरेड किशोर। कमरेड किशोरसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तो लाग्छ तपाईँलाई त्यस्तै कमेन्ट गरिदिनु। दाई, हाम्रो टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ थबाङ निवासी हुनुहुन्छ, अहिले तपाईँलाई कसरी चिन्न सक्छौँ?
हजुर,
तपाईँको परिचय माग्न चाहन्छु दाइ।
म चाहिँ युद्धकालमा चाहिँ मेरो नाम किशोर भन्ने थियो र अहिले त्यहाँका मान्छेहरूले पनि प्रायःजसो त्यसरी नै चिन्छन्, किशोर भनेरै चिन्छन्।
किशोर भनेर माओवादी आन्दोलनले स्थापित गरेको नाम।
स्थापित गरे नाम हो त्यो नाम। प्रायःजसो बाहिरबाट आउने, त्यसपछि त्यहाँ गाउँले मान्छेहरूले पनि मेरो अब निकनेमबाट नै मान्छेहरूले सबैले चिन्छन् किशोर भनेर नाम।
तर तपाईँलाई घरमा आमा बुवाले राखिदिनु भएको नाम होला नि,
त्यो चाहिँ छुट्टै छ, तर त्यो खासै प्रचलनमा पनि छैन फेरि नभने।
नभन्ने हो? अब तपाईँको पारिवारिक पाटो चाहिँ कतिजना हुनुहुन्छ परिवारमा?
म चाहिँ पारिवारिक पाटोमा चाहिँ अहिले म, त्यसको जान, त्यसको छोराछोरी, बुहारी, नातिनी, दुईवटा नातिनी छ।
ए, तपाईँ बाजे पनि भइसक्नु भएको।
म बाजे भइसकेँ।
अब तपाईँ माओवादी आन्दोलनको एउटा अथक मानिस, जसले ठुलो सपना देख्नु भएको थियो, त्यो सपना सँगसँगै तपाईँ धेरै समय पनि आन्दोलनमा हिँड्नुभयो। कसरी यस्तो स्वास्थ्य क्षेत्रमा आउनुभयो? अलिकति खुल्दुली लाग्यो मलाई।
स्वाभाविक रूपमा आन्दोलन भन्ने नै एउटा परिवर्तन हो। परिवर्तनसँग जोडिएका कुराहरू माओवादी आन्दोलनको सङ्घर्षमय बाटोमा अगाडि बढ्दै जाँदाखेरि देखिएका समस्याहरू, विभिन्न समस्याहरू, जुन समस्याहरूबाट यो समस्यालाई कसरी पन्छाउने भन्ने बारेमा मलाई एउटा खुल्दुली आयो। त्यो खुल्दुली कहाँ, कसरी र किन त्यसलाई समाधान गर्ने भन्नेतिर चाहिँ मेरो ध्यान गयो। ध्यान गइसकेपछि अहिले आन्दोलनको चरण फेरिसकेपछि मैले जुन जनताको समस्याहरूलाई समाधान गर्नको लागि छुट्टै मोर्चा भनौँ, यसलाई स्वास्थ्य सेक्टर भनौँ, त्यहाँबाट मैले आफ्नो कर्तव्य र कर्तव्य ठान्दै म अगाडि बढिरहेको छु, जसले गरिब जनताहरूको लागि सेवा पुगोस् र उनीहरूलाई त्यही अनुसारको सेवा र सुविधा दिन सकिन्छ कि भन्ने आशले म यो सेक्टरमा प्रवेश गरेको हो।
अब यो सेक्टरमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँ त माओवादी आन्दोलनमा हुनुहुन्थ्यो, त्यो त्यतिखेर तपाईँको अध्ययन अथवा यो पढाइ पनि पूर्ण भएको थिएन होला। कसरी यो ठाउँमा आउनुभयो अथवा पढाइ पुरा भइसकेको थियो, के थियो?
जब माओवादी आन्दोलन शान्ति पिरियडमा गयो, शान्ति पिरियडमा गइसकेपछि धेरै समस्याहरू आयो। आन्दोलनभन्दा अघि र आन्दोलनभन्दा पछिको परिस्थिति चाहिँ धेरै भिन्नता आयो र भिन्नता आउँदाखेरि त्यो भिन्नताबाट कसरी आफू चाहिँ समस्यासँग जुट्ने भन्ने बारेमा मैले कल्पना गरेँ। कल्पना गर्दाखेरि सामान्यतया यसलाई भन्दाखेरि जनजीवनको सवालमा जनजीवनका समस्याहरूलाई कसरी हल गर्ने भन्ने बारेमा म जुन समस्याहरू आयो, मेरो जनजीवनका समस्याहरू, पारिवारिक समस्याहरू सबै विकराल हुँदै गयो र यसलाई समाधान गर्ने के र यो समाधान गर्ने बेला मैले सेवा गरे बापत के पाउने त भन्नेतिर म गएँ र त्यो हुँदाखेरि म स्वास्थ्य सेक्टरलाई अँगालेँ। स्वास्थ्य सेक्टरलाई अँगालिसकेपछि
त्यसो भए द्वन्द्वपछि नै पढ्नुभयो तपाईँ?
म द्वन्द्वपछि पढेको, द्वन्द्वपछि भन शान्ति पिरियड पछि पनि लगभग 4 वर्षपछि, शान्ति पिरियड 4 वर्षपछि मात्रै म पढेको।
4 वर्षपछि। 4 वर्षपछि मात्रै माओवादी आन्दोलन क्राइसिसमा छ, समस्या भयो, अब जनताको सपना पुरा गर्नु हुँदैन, यो पाटोबाटो भन्दा पनि मैले स्वास्थ्य क्षेत्रबाट सेवा गर्छु भनेर अगाडि बढ्नुभयो।
हजुर, यो पाटोलाई मैले कसरी बुझ्छु भने जस्तो अहिले धेरै मान्छेहरू आन्दोलनमा यात्री बने, समाहित हुँदै गए, त्यो स्वाभाविक थियो। त्यतिखेर परिवेश त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो, सबै मान्छे घाँस बाँस कपासको समाधान हुन्छ भनेर लागिसकेपछि शान्ति पिरियड आयो। शान्ति पिरियड आउने बेला आन्दोलनको अर्को रूप हुँदै गयो। त्यो आन्दोलनको स्टेज नै चेन्ज भयो। चेन्ज हुँदाखेरि धेरै मान्छेहरूमा तनाव आउने, धेरै मान्छेहरूमा समस्या आउने, यो विभिन्न समस्याहरू त आयो। तैपनि समय परिवेशलाई आफूले कसरी बुझ्ने भन्ने बारेमा हो। खासमा आन्दोलन, अब त्यो आन्दोलन अथवा त्यो नेताहरूले धोका दिए, यस्तो गरे त्यस्तो गरे भन्दा पनि त्यो परिस्थितिसँगै आफू कसरी चेन्ज हुँदै जाने भन्ने बारेमा मेरो सोच पुग्यो भन्दा पनि हुन्छ।
अहिले पछिल्लो चरणमा कहाँ सेवारत हुनुहुन्छ अथवा कसरी सेवा गरिरहनु भएको छ?
म जसरी म अध्ययन गरेँ, अध्ययन गरिसकेपछि मैले पहिलो मेरो स्टेप चाहिँ जुम्लामा पनि मैले 2 वर्ष जति सेवा गरेँ, करार सेवा।
केमा गर्नुभयो?
त्यसपछि हजुर ल्याबमै गरेँ।
ल्याबमै गर्नुभयो कि?
त्यसपछि पछि आएर थबाङमा जसरी अब सहकारिताबाट निर्माणित एउटा मेडिकल, त्यसलाई प्राथमिक स्वास्थ्य केन्द्र र हस्पिटलसम्म ल्याउने बेलासम्म मैले त्यहाँ निरन्तर अहिले काम गरिरहेको छु।
अहिले के त्यही करारमै सेवा गर्नुभएको छ कि?
हजुर, अहिले पनि करारमै हो, करारमै हो।
ए थबाङ हेल्पपोस्टमा?
ठबाङ अहिले जलजला हस्पिटल गाउँपालिकाको त्यो चाहिँ ठबाङ हेल्थ पोस्ट र जलजला सामुदायिक अस्पताल मर्ज हुने बित्तिकै जलजला हस्पिटल घोषणा भयो।
जलजला हस्पिटल, गाउँपालिकाको हस्पिटल।
त्यसपछि म स्वास्थ्य सेक्टरमा अगाडि बढ्दै जाँदाखेरि अहिले खासमा चाहिँ जापानबाट कार्यरत एउटा डक्टर छन्, उसले भोलिन्टियर गरिरहेछ।
ए अँ
त्यो डक्टरसँग अहिले मैले चाहिँ के अनुसन्धानहरू पनि गरिरहेको छु। सायद धेरै जिल्ला हस्पिटलले म्यानेज गर्न नसक्ने केसहरू पनि म्यानेज गरिरहेछौँ। त्यही भएर अब अहिले ऊ चाहिँ रिसर्च गरिरहेछ। त्यो साथसाथै विदेश मलाई के चाहिँ ऊ भयो भने साहस बढ्यो भने त्यत्रो विदेशबाट आएको मान्छे 70-71 वर्षको अहिले 73 वर्षमा पुग्नु भएको छ।
73 वर्षसम्म खटन पर्तन।
73 वर्षमा खटनपटनको हिसाबले ऊ चाहिँ हामीभन्दा धेरै चाहिँ ऊ नै मोबिलिटी नै हुनुहुन्छ, धेरै ऊ नै त्यस्तो चाहिँ हुनुहुन्छ। उहाँले जुन काम गर्दाखेरि त्यो उहाँको कामबाट प्रेरित भएर हामीले विदेशबाट आए मान्छेले त्यत्रो काम गरिरहेछ भने हामीले किन नगर्ने, हामी त नेपालका मान्छे हौँ नि, आफ्नै देशको लागि, आफ्नै गाउँको लागि, आफ्नै समाजको लागि भन्ने चाहिँ त्यो प्रेरणा मार्फत मैले पनि केही अनुसन्धानहरू गरिरहेको छु स्वास्थ्य सेक्टरमा।
स्वास्थ्य क्षेत्रमा।
त्यहाँ चाहिँ मेरो एउटा मात्रै विभाग पनि छैन, जस्तो मेरो विभागीय हिसाबले म ल्याब असिस्टेन्ट हो र अहिले मैले रेडियोग्राफर म आफै गर्छु, त्यसपछि अल्ट्रासाउन्ड पनि आफै गर्छु, त्यसपछि इमर्जेन्सी केसहरू प्रायःजसो यो ऊ केसहरू फ्र्याक्चर केसहरूलाई चाहिँ मैले आफै म्यानेज गरिरहेको छु।
हजुर हजुर।
त्यहाँ यो ट्रामा सेक्टरतिर चाहिँ बढी उ गरिरहेको छु मैले एउटा। अर्को चाहिँ त्यो भित्र बिरामीहरूलाई सबभन्दा के कारणले बिरामी भयो, बिरामी त भइसकेपछि औषधि खाने त छँदैछ, तैपनि त्यो बिरामी नहुने कसरी भनेर काउन्सिलिङ बढी चाहिँ त्यसमा चाहिँ बिरामी सुरुमा चाहिँ बिरामी नहुनु पर्यो, बिरामी नहुनको लागि के के चाहिन्छ त, प्रमुख चाहिँ यो। त्यो बिरामी भइसकेपछि उपचारको पाटो त छँदैछ, त्यो भित्र चाहिँ अब हरेक कुराहरू गर्न सकिन्छ, औषधि उपचारदेखि त्यो छ।
अहिले थबाङ गाउँपालिका पनि भन्नुभयो के अरे, थबाङ गाउँपालिकाको हस्पिटलमा हुनुहुन्छ, जलजला हस्पिटल।
हजुर हजुर
अलिकति यो स्थानीय तहको हस्पिटल पनि भयो के अरे होइन, त्यो हस्पिटलले कसरी दिइरहेछ सेवा जनताहरूलाई, पूर्ण अपूर्ण के भइरहेछ अहिले?
हजुर। अहिले जहाँसम्म लाग्छ सेवाका सन्दर्भहरूमा रोल्पाको लगभग लगभग जिल्ला हस्पिटलको दोस्रो सायद सेवा हुनसक्छ त्यहाँ।
ए
त्यो प्रविधिको हिसाबले पनि धेरै अगाडि छ, उपचारको क्रममा पनि धेरै अगाडि छ। किनभने हामीले पटक पटक उदाहरणहरू पनि धेरै छन्, पटक पटक क्यान्सर भएका मान्छेहरूलाई हामी चितवन पठाउने बेला पनि पैसा डिपोजिट दिन नसकेर चाहिँ फिर्ता भएको मान्छेहरूलाई पनि त्यहाँ उपचार गरिरहेछौँ भन्दाखेरि अहिले चाहिँ लगभग लगभग प्रविधिको हिसाबबाट सेवाको हिसाबबाट जिल्लाको चाहिँ दोस्रोमा पर्छ जस्तो लाग्छ।
ए अब यति राम्रो सेवा दिने अनि डाक्टर पनि जापानिज डाक्टर भन्नुभयो, जापानिज डाक्टर कसरी त्यहाँ आगमन हुनुभयो, कसरी आउनुभयो, अलिकति खुलाइदिनुहोस् न।
हजुर। उहाँको इतिहास पनि धेरै उ नै छ, रोचक लाग्दो छ। पहिले माओको पालामा जनसेनाले च्याङकाइसेकका फौजहरूलाई गिरफ्तार गर्ने बेला त्यो च्याङकाइसेक फौजभित्रको एकजना डाक्टर चाहिँ उहाँको बुवा।
ए
त्यसपछि त्यहाँ गिरफ्तार गरेर जनसेनाले जुन भावबाट उहाँहरूलाई चाहिँ शिक्षा दिनुभयो, शिक्षा दिइसकेपछि उहाँको बुवा पनि रिटायर भइसकेपछि एउटा दलित बस्तीमा गएर मेडिकल खोलेर त्यहाँको दलित मान्छेहरूलाई सेवा दिनुभयो। सायद यस्तो हुनसक्छ, गरिब मान्छेहरूले स्वास्थ्य सुविधा पाउन सक्दैनन् किनकि उनीहरूसँग पैसा हुँदैन, सबै हुँदैन, त्यो पहुँच चाहिँ हुँदैन।
पहुँच हुँदैन।
त्यसो हुँदाखेरि यो जसरी निम्न वर्गका मान्छेहरूलाई उपचार दिनुको लागि उहाँले प्रेरित गर्नुभयो। उहाँले चाहिँ डक्टर भएर काम गर्दाखेरि जहाँ कम्युनिस्टहरू छन्, कम्युनिस्ट भएको ठाउँमा गएर सेवा गर्नुपर्छ भन्ने जुन भाव दिनुभयो उहाँलाई, दिइसकेपछि उहाँले युद्धकालमा घोरनीतिमा आएर उपचार गर्नुभयो। यो जनसेनाको धेरै यो गोलीहरू निकालिदिने, त्यसपछि फ्र्याक्चर भएको म्यानेज गरिदिने, त्यसपछि कुनै अङ्गहरू सुकिया छ भने तिनीहरूलाई काटेर फालिदिने। त्यहाँ चाहिँ घोरनेटी आउनुभयो। घोरनेटी आइसकेपछि त्यो उपचार गर्नुभयो र उहाँ फुट ट्रेकमा हिँड्दाखेरि रोल्पा जिल्लामा स्वास्थ्य अवस्थालाई दयनीय हेर्नुभयो। दयनीय हेर्दाखेरि उहाँको कन्सेप्ट नै के छ भने थवाङ उहाँको उसलाई यो उसको दूरीको हिसाबले वेको हिसाबले पनि माथि रोल्पादेखि उत्तरी खण्डमा धेरै समस्या छ। एउटा सुत्केरीलाई सहरसम्म ल्याउनुको लागि तपाईँको कम्तीमा पनि 6 घन्टा 8 घन्टा लाग्छ, किनकि त्यो सुत्केरीलाई इमर्जेन्सी अपरेसन गर्नको लागि इनकेस केही समस्या भयो भने, ब्लिडिङहरू भयो भने त्यसलाई 2 घन्टादेखि 3 घन्टाभित्रमा अपरेसन गर्नुपर्छ। त्यस्तो दूरीको हिसाब त्यति टाढा छ। त्यसो हुँदाखेरि यहाँ चाहिँ केही न केही गर्नुपर्छ भनेर चाहिँ उहाँले ठबाङलाई रोज्नुभयो। ठबाङलाई रोजिसकेपछि त्यो सेक्टरलाई आधार मानेर जुन माओवादीले नै अगाडि सारेको विशेष जिल्लाको केन्द्र भनेर त्यहाँ राखियो। राखिसकेपछि अहिले चाहिँ उहाँको ध्यान त्यतातिर पुगेर चाहिँ थबाङमा राखियो भने माथि टकसेरादेखि लिएर त्यो वरिपरिका बस्तीका मान्छेहरू यहाँ उपचार गर्न आउँछन् भन्ने ढङ्गबाट त्यो उहाँको सोचाइ, त्यो सोचाइसँगै अब उहाँ चाहिँ अहिले जुन उहाँको बुवाले दिएको शिक्षाबाट उहाँ चाहिँ प्रेरित भएर त्यहाँ आउनुभयो।
काम गर्न जस्तो अहिले तपाईँले भोलिन्टियर काम गर्ने अथवा पारिश्रमिकमा काम गर्ने कसरी काम गरिरहनु भएको छ उहाँले, त्यसको बारेमा पनि जानकारी दिनु।
उहाँको अहिलेसम्म अब भोलिन्टियर भन्दा पनि हुन्छ, जुन उल्टो हामीलाई प्रविधि दिनुभएको छ। तपाईँको एक्सरे लगभग लगभग काठमाडौँमा नभएको एक्सरे मेसिन हामीसँग छ, जापानिज प्रविधिहरू छन्।
जापानिज प्रविधिहरू छ कि?
त्यसपछि अक्सिजनहरू, त्यस दमका बिरामीहरू, कुनै त्यस्तो बिरामीहरूलाई अक्सिजन चाहिँ नहुने बिरामीहरूको लागि पनि त्यो प्रविधिहरू पनि छन्। हामीसँग अल्ट्रासाउन्ड, यो भिडियो एक्सरेको लागि पनि त्यही अनुसारको प्रविधिहरू छन्। हामी सक्दो प्रयास प्रविधिको हिसाबबाट अप्ट हुने कुरो भइहाल्यो, तैपनि लोकल पाउने चिजहरूबाट कसरी चाहिँ मेन्टेनेन्स गर्ने भन्नेतिर पनि हामी अगाडि बढिरहेछौँ।
अब यस्तो रोचक कुरा, उहाँले चाहिँ माओवादी दर्शन अथवा त्यो माओको दर्शनबाट प्रभावित भएको बुवाको शिक्षाले उहाँ यहाँ आइपुग्नु भएको छ।
यहाँ आइपुग्नुभयो।
त कहिलेकाहीँ त समस्या हुन्छ होला, जस्तो उहाँको पारिवारिक कुरा छ अनि उहाँको व्यक्तिगत कुराहरू छ, त्यो जीवनमा कसरी त्यो पैसा नभएर यस्तै भोलिन्टियर काम गरेर नै कसरी सक्नुहुन्छ, के गरेर जीविका चलाउनु भयो होला भन्ने कौतूहलता लाग्यो कि हामीलाई।
त्यो चाहिँ अब ऊ चाहिँ रिटायर हो।
ए कस्तो डक्टरबाट रिटायर हो कि?
रिटायर भइसकेपछि डक्टरबाट रिटायर भएर पहिले चाहिँ उहाँले नेपालको पनि धेरै ठाउँमा काम गर्नुभएको छ, जुम्ला गर्नुभएको छ, त्यसपछि पाल्पा मिसनमा गर्नुभएको छ, त्यस चौरजारीमा, यिनी यिनी ठाउँहरूमा पनि उहाँ विद्यार्थी कालमा पनि आउनुभएको।
ए
त्यसपछि अहिले रिटायर भइसकेपछि उहाँको ध्यान नै के हो त भन्दाखेरि कसरी चाहिँ उपचार सेवालाई अहिले प्रविधितिर जोड्ने भन्ने बारेमा, जस्तो अब सामान्यतया गाउँका मान्छेहरूको जुन अवस्थालाई हेरेर कसरी त्यहाँबाट लो कस्ट र हाई सर्भिस कसरी गर्ने भन्ने बारेमा नै उहाँ चाहिँ लागि पर्नु भएको छ। त्यस्तो अवस्था देखिन्छ।
तपाईँले अगाडि पनि कोट्याउनु भएको थियो घोरनीतिमा जो माओवादीले निर्माण गरेको अस्पताल थियो, जनसरकारले निर्माण गरेको भनौँ न, त्यो अस्पतालमा पनि सेवा गर्नुभयो भनेर भन्नुभयो। तपाईँ त्यति बेला सँगै हुनुहुन्थ्यो या कसरी त्यो अनुभव भन्नुभयो हजुरले?
म त्यतिखेर आन्दोलनमै थिएँ। आन्दोलनमा हुँदाखेरि त्यतिखेर सामान्यतया मेरो पारिवारिक स्थिति पनि हेल्थ सेक्टरतिर अलिअलि झुकाव थियो पहिलेदेखि नै।
ए ए हजुर हजुर।
अहिले पनि हेर्ने हो भने हाम्रो पारिवारिक स्थितिमा सबै हेल्थ वर्कर नै छौँ।
ए
छोरादेखि बुहारीदेखि लिएर दाईसम्म हामी हेल्थ वर्कर नै हौँ सबै। हेल्थ वर्कर हुँदाखेरि त्यो पारिवारिक स्थिति अब पहिले नै अब त्यस्तो उयोहरू कल्पनाहरू हुन्थ्यो, कसरी चाहिँ स्वास्थ्य सेक्टरमा कसरी अगाडि बढ्ने। म अर्कै मोर्चामा थिएँ, तैपनि अब मेरो ध्यान चाहिँ त्यतातिर थाहा हुन्थ्यो, हिँडडुल गर्ने थाहा हुन्थ्यो।
ए थाहा हुन्थ्यो ओहोरदोहोर हिँडडुल गर्ने बेलामा। जस्तो माओवादी कालमा त धेरै विदेशका डाक्टरहरू कोही नर्वेका कोही कहाँ कहाँ आएर माओवादी आधार इलाकामा जनताहरूले सेवा दिइरहेको भनेर कहिले पत्रिकामा कहिले चाहिँ सुन्न पाइन्छ, इतिहास पढ्न पाइन्छ। यो वास्तविकता के थियो त्यो घोरेनीतिको अवस्थाको बारेमा अलिकति जानकारी दिइदिनु।
त्यतिखेर सरकारलाई काउन्टर गर्ने एउटा ऊ नै हो, किनभने जनसेनाहरू घाइते हुने बेला इन्डियाको गल्ली प्रायः जसो इन्डियामा लैजानु पर्थ्यो। इन्डियामा लैजाने बेला पार्टीलाई पनि त्यही अनुसारको भार पर्थ्यो। त्यसपछि अब त्यतिखेर माओवादी आन्दोलनको बेला पार्टीको आर्थिक स्थितिलाई कसरी कम गराउने भन्ने ढङ्गबाट नै घोरनीति हस्पिटलको सुरुवात गरेका हुन्। बलै त्यसलाई बरु पछिसम्म त्यसलाई टिकाउन सकेनन्। अहिले मैले सुनिरहेको छु त्यो अहिले स्वास्थ्य चौकीमा रूपान्तरण भइसक्यो अरे भन्ने ढङ्गबाट उग्रिरहेछ। यस्तो छ त्यो माओवादी आन्दोलनको एउटा इतिहास, पहिलो इतिहास भन्दा पनि हुन्छ त्यसलाई, स्वास्थ्य सेक्टरको पहिलो, किनकि त्यो नर्वेको हुनुहुन्थ्यो डाक्टर होमित, त्यसलाई पनि मैले राम्रोसँग चिन्छु।
स्वास्थ्य क्षेत्रमा। ए
त्यसपछि यो एसिडा हुनुहुन्थ्यो। त्यसपछि अन्य लोकल चाहिँ त्यति पार्टीबाट हेल्थ सेक्टरमा काम गर्नेहरू हुनुहुन्थ्यो।
ए
त्यसो भए हुनाले यो चाहिँ सायद अहिलेसम्म टिकाइराख्ने स्थिति भइदिएको भए एउटा माओवादीको इतिहास चाहिँ बन्थ्यो होला जस्तो लाग्छ।
अब यो कुरालाई यहीँ राखेर कुनै बेला यसको बारेमा छलफल गरौँला। इतिहासले पनि खोज्दै इतिहास खोज्ने मानिसहरू पनि आउलान्, तपाईँहरूसँग भलाकुसारी गर्दै पनि जालान्। अब यो यस्तो काम गर्नलाई जस्तो मैले गाउँघरमा जनतालाई सेवा दिइराखेको छु भन्ने पाराको कुराकानी पनि गर्नुभयो, त्यस्तो मोडेलको कुराकानी गर्नुभयो। यो सर्भिस दिनको लागि त मान्छेलाई दुईवटा कुरा नै चाहिने हुन्छ। एउटा कुरा चाहिँ जीविका चलाउनुको निम्ति अर्थतन्त्र चाहियो अथवा रोजगारी चाहियो, एउटा चाहिँ सोसल वर्कर भएर काम गर्ने अवस्था। तपाईँ कसरी यो ठाउँमा आइपुग्नुभयो र सेवा दिन चाहिँ यति धेरै प्रेम गर्नुभयो?
अब सायद म आन्दोलनमा पार्टी क्रान्तिको लागि आन्दोलनमा जाँदाखेरि 2052 भन्दा पहिलेदेखि नै यो इतिहासलाई हेर्दाखेरि यो पहिलेदेखि नै म चाहिँ यो देश र जनताको लागि काम गर्दै आएँ। मैले भनिहालेँ पहिले पनि यो साइट हुनुपर्छ, यो सिज मिटेरी अभियान पूर्वदेखि नै मैले लगभग लगभग होल टाइमर काम गरेँ।
कति सालदेखि गर्नुभयो अरे? तपाईँ पढ्दा पढ्दै
पढ्दा पढ्दै म 10 क्लासको एसएलसी दिने बेला पनि म चाहिँ कार्यक्रममा व्यस्त हुन्थेँ। त्यसपछि मेरो 10 क्लासको त्यतिखेर भूमिगत हुन्थ्यो कार्यक्रमहरू।
कस्तो कार्यक्रम हुन्थ्यो तपाईँहरूको?
तपाईँको यो 50 सालको कुरा हो, लुकेर गर्नु पर्थ्यो।
लुकेर गर्नु पर्थ्यो?
तर जनमोर्चा मार्फत फेरि कार्यक्रम त खुल्ला हुन्थ्यो र प्रायःजसो कार्यक्रमहरू भूमिगत नै हुन्थ्यो त्यतिखेर। त्यतिखेर चाहिँ ऊ पनि थियो, वाइसिएल पनि थियो त्यतिखेर। अब त्यतिखेर
कुन क्षेत्रमा हुनुहुन्थ्यो? कलाकार क्षेत्रमा, वाइसिएल अथवा त्यो जनमुक्ति सेना सेक्टर के के थियो?
म सुरुदेखि नै कलाकार सेक्टरमा काम गर्दै आएँ, कलाकार सेक्टरमा काम गर्दै आएँ।
ए, कलाकार सेक्टरमा काम गर्नुभयो।
र
अब त्यो तपाईँ कलाकार भन्नुभयो, पुरानो कुरा कोट्याउन मन लाग्यो साह्रै। त्यति बेला कोसँग हिँड्नु भएको थियो तपाईँहरू कलाकार भएर?
त्यतिखेर हाम्रो जिल्ला सांस्कृतिक परिवारको कमान्डर चाहिँ सन्तोष कुमार बुढा हुनुहुन्थ्यो। त्यसपछि त्यसको सहायक कमान्ड चाहिँ हरिमान पुन उहाँ हुनुहुन्थ्यो।
हरिमान पुन।
त्यसपछि अरू सबै कलाकार थिए, अरू थियो।
ए, आजकल सम्झिनुहुन्छ त्यो पुरानो कलाकारिता, को को हुनुहुन्थ्यो, महिला कति हुनुहुन्थ्यो, पुरुष कति हुनुहुन्थ्यो भनेर?
त्यस आजभोलि सपना जस्तो लाग्छ, अहिले सपना जस्तो लाग्छ, तैपनि सम्झिन्छु, मैले धेरै याद गरिरहेको छु।
तर सम्झिनुहुन्छ?
अहिले अपाङ्ग हुनुहुन्छ कमरेड गुलाब चित्रम घरती, उहाँसँग चाहिँ धेरै अब उहाँ चाहिँ एजको हिसाबले त्यही 1-2 वर्षले, लगभग 2 वर्षले जेठो हुनुहुन्छ होला।
ए, उहाँ हुनुहुन्थ्यो? ए,
त्यसपछि हरिमान दाई हुनुहुन्छ, मलाई भाइ जस्तै, सबभन्दा आन्दोलनप्रति सबभन्दा कान्छो म नै थिएँ त्यतिखेर त्यो उमा परिवारमा आन्दोलनभन्दा पनि परिवारमा चाहिँ सबभन्दा कान्छो म थिएँ।
ए त्यतिखेर।
त्यसपछि माया गर्नुहुन्थ्यो, साथीहरूलाई धेरै सम्झिन्छु मैले।
महिलाहरू पनि हुनुहुन्थ्यो होला।
महिलाहरू पनि हुनुहुन्थ्यो त्यतिखेर, सम्झना घरती, त्यसपछि तपाईँको आशा पुन, त्यसपछि ओन्सरी घरती, सभामुख, अहिले सभामुख हुनुहुन्छ, उप सभामुख हुनुहुन्छ अलि पहिले।
हजुर, सभामुख, पूर्व सभामुख हुनुभएको।
त्यसपछि त्यतिखेर थियो आन्दोलनको क्रममा अब साथीहरूलाई सम्झिन्छु धेरै मैले।
अलिकति यसको बारेमा पनि छोटो पछाडिमा कुराकानी गरौँला। जस्तो कोही तपाईँको साथीहरू सभामुख हुनुभयो, कोही साथीहरू जागिरे हुनुहुन्छ होला, कोही साथीहरू चाहिँ अहिले तपाईँ जस्तै हुनुहुन्छ, कोही साथीहरू अझै गाउँमा हुनुहुन्छ होला, यसको बारेमा छोटो कुराकानी गरौँला पछि। जस्तो माओवादी आन्दोलन अलिकति फ्लेक्सिबल हुँदै गयो, माओवादी आन्दोलनले ठुलो रूप लिँदै गयो, जनतामा स्थापित हुँदै गयो, अनि तपाईँले त्यो पढाइ छोडेर आन्दोलनतिरै लाग्नुभयो कि अथवा बिचमा ब्रेक कस्तो भयो?
म साइड पढाइ छोडेर नै आन्दोलनमा लागेको हुँ। त्यसपछि सिजमिटेरी अभियानदेखि हामी होल टाइमर रूपबाट काम गर्दै आयौँ। होल टाइमर भएर काम गर्दै आउँदाखेरि 52 सालमा युद्ध सुरु भयो। त्यसपछि त झन् अब होल टाइमर भएर नै काम गर्ने अवसर पाइयो।
अब यात्रा तपाईँको भूमिगत सुरु भयो होला।
हजुर, 52 सालभन्दा पनि तपाईँको 52 सालमा युद्ध सुरु भयो। 53 साल ठबाङलाई छोएन 52 सालले।
हजुर हजुर।
53 साल तपाईँको माघको 4 गतिको दिन लली र दिलमानलाई गिरफ्तार गरिसकेपछि मेरो भूमिगत जीवनको सुरुवात भयो त्यो दिनदेखि।
उहाँहरू कस्तो हुनुहुन्थ्यो? माओवादी आन्दोलनको क्याडरै हुनुहुन्थ्यो अथवा चाहिँ कुनै सर्भिस?
हजुर, उहाँहरू चाहिँ माओवादी त्यतिखेरको लिडर नै हुनुहुन्थ्यो, एरियाका लिडरहरू हुनुहुन्थ्यो उहाँहरू।
उहाँहरूलाई लिएर हत्या गरे।
उहाँहरूलाई लिएर हत्या गर्यो। हत्या गरिसकेपछि पनि पछि चाहिँ हामी लगभग अधिकांश, धेरै त होइन, लगभग 5-6 जना कति हामी भूमिगत भएको थियौँ। किनकि कुनै बेला पनि उनले एरेस्ट गर्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्यो। त्यसपछि हामी भूमिगतमै बस्यौँ।
थबाङ भनेको कम्युनिस्टहरूको आधार इलाका,
हजुर,
पुरानै क्षेत्र, कम्युनिस्टहरूको क्षेत्र, अझै पनि कम्युनिस्टहरूको आधार इलाका भनेर नि चिनिन्छ त्यो ठाउँलाई। अब तपाईँ भूमिगत यात्रा सुरु भइसकेपछि कुन मोर्चामा अथवा केमा काम गर्नुभयो? सेनामा गर्नुभयो कि वाइसेलमा काम गर्नुभयो कि केमा काम गर्नुभयो?
त्यतिखेर दुईवटा मोर्चा थियो भूमिगत भइसकेपछि। अब पहिलेको जस्तो अब कलाकारी सेक्टरमा जाने कुरो पनि भएन, खुल्ला रूपबाट कार्यक्रमहरू दिन सक्ने स्थिति पनि थिएन। त्यसपछि स्वतन्त्र छापामार र रेगुलर छापामार दुईवटा चाहिँ थियो। त्यसपछि सेना निर्माण गर्ने र अर्को गाउँ लेभलमा सुरक्षा दल भन्ने थियो।
सेना भनेर
यो तिनवटा सेक्टर चाहिँ थियो। त्यो भित्र चाहिँ म स्वतन्त्र छापामार दलमा चाहिँ थिएँ।
ए
त्यो त्यहाँ काम गरेँ भूमिगत रूपमा।
यति बेला दर्शकले तपाईँले हेरिरहने बेला माओवादीहरूसँग के हतियार थियो भनेर चाहिँ कौतूहलता लाग्ने स्थिति आउला। त्यति बेला तपाईँले के हतियारहरू देख्नु भएको थियो माओवादीहरूको?
त्यतिखेर हाम्रो त सबभन्दा त विचार नै हो हतियार, त विचारको हतियार लिएर अगाडि बढिरहेका थियौँ। तैपनि अब हतियारले चाहिँ भौतिक सुरक्षा कहिलेकाहीँ सबभन्दा विचारले आफूले सुन्नु पर्यो, तब मात्रै भौतिक रूपमा हतियारले काम गर्ने काम भइहाल्यो। त्यतिखेर अब प्रायःजसो युद्ध सुरुवात भइसकेपछि त्यतिखेर ठुलो कारबाहीहरू चाहिँ थिएन। तैपनि दुश्मनको सूचना सञ्चारलाई कसरी प्यारालाइसिस गर्ने भन्ने बारेमा मात्रै थियो। अनि तिनीहरूलाई एरेस्ट गरेर हुन्छ कि तिनीहरूलाई प्यारालाइसिस गरेर कुनै अङ्गको प्यारालाइसिस गरिदिएर हुन्छ कि के गरेर हुन्छ, त्यस्तो चाहिँ थियो।
ए
तैपनि अब त्यतिखेर खासमा चाहिँ हतियार यो त्यो भन्दा पनि हामी विचारको हतियारमा अगाडि बढिरहेको थियौँ।
तपाईँले देख्नु भएको थिएन जस्तो कमरेड पासाङले चाहिँ राइफल सिकाउनुहुन्थ्यो अरे, हतियार थियो अरे, यो बेला तालिम हुन्थ्यो अरे, त्यो बेला के हुन्थ्यो तपाईँहरूको?
होइन, भौतिक तालिम त हुन्थ्यो, हाम्रो भौतिक तालिम चाहिँ हुन्थ्यो।
हुँदैन थियो? ए
तर त्यो चाहिँ हाम्रो भौतिक तालिम चाहिँ कसरी हुन्थ्यो, दुश्मनबाट कसरी सेफ हुने भन्ने बारेमा थियो। हामी त्यो चाहिँ
ए दुश्मनसँग लड्ने भन्ने पनि हुन्थ्यो?
लड्दाखेरि कसरी सेफ हुने त्यो चाहिँ हुन्थ्यो।
ए
तैपनि अब त्यतिखेर हामीले खासमा चाहिँ यो लो टेक्नोलोजीले कसरी हाई टेक्नोलोजीलाई कसरी क्याच गर्ने भन्ने बारेमा नै थियो त्यो सम्बन्धी।
हतियार सरकारी सेनाहरू अथवा सरकारी प्रहरी जस्तो त्यति बेला राइफल यस्तो यस्तो हुँदैन थियो होला होइन?
त्यसपछि त्यस्तो चाहिँ हुँदैन थियो। हामी एउटा लौरो र एउटा खुकुरीको भरमा चाहिँ त्यस्तो चाहिँ गऱ्यो र पछाडि विचार सही हुँदै आयो, सही हुँदै आइसकेपछि हतियार आफै प्राप्त भयो, प्राप्त हुँदै गयो।
तपाईँले देख्नु भएको थिएन त्यतिखेर? ए, प्राप्त हुँदै गयो। अब तपाईँले अहिलेसम्म यस्तो माओवादी आन्दोलनमा तपस्या गर्नुभयो, त्यो त्यहाँबाट उम्केर जाने स्थिति पनि भएन, अझै अगाडि बढ्नुपर्ने स्थिति आयो। त्यसपछि तपाईँको यात्रा कसरी अगाडि बढ्यो होला भनेर मैले सोधेँ भने
यात्रा त
त्यही छापामार दलमै सीमित भयो कि अथवा
अब मेरो धेरै जिगज्यागहरू रह्यो यात्राहरू, किनभने कहिले सङ्गठक क्षेत्रमा, कहिले छापामार दलहरूमा, कहिले चाहिँ कलाकारितामा यसरी हुँदै आयो। अब उतिखेर युद्ध सुरुवात भइसकेपछि म छापामार दलमा गएँ। त्यसपछि फेरि कम्तीमा पनि कलाकारिता क्षेत्रलाई अगाडि बढाउनुपर्छ भने त्यही भूमिगत रूपमै कलाकारितामा गएँ। त्यसपछि फेरि यो कलाकारिताको उसलाई अलिक प्रभावकारी भएन, किनकि ओपनली कार्यक्रमहरू हुन्न थियो। त्यसपछि सङ्गठक क्षेत्रमा जानुपर्छ भन्ने कुरा भयो, त्यो सङ्गठक सेक्टरमा गएँ। त्यसपछि कलाकारिता यो जिगज्याग यो बिचमा अहिले 52 सालदेखि यता हेर्दाखेरि जिगज्याग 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 यसरी आइयो भन्दा
कतिसम्म भयो तपाईँको यस्तो यात्रा?
यो लास्ट चरण आउने बेलासम्म पनि यस्तै नै रह्यो, मेरो जिगज्याग नै रह्यो
ए शान्ति प्रक्रिया आउँदासम्म।
शान्ति प्रक्रियासम्म।
कलाकारिता क्षेत्रमा काम गरे भन्नुभयो होइन, तपाईँ रोल्पामै काम गर्नुभयो कि अथवा कहीँ कतै काम गर्नुभयो कि? त्यति बेला त होल टाइमर भएर टाढा टाढा जाने समय पनि थियो भन्थे।
त्यो चाहिँ पहिले युद्ध सुरु हुनभन्दा पनि पहिले राप्ती क्षेत्रीय कलाकारमा पनि काम गरेँ मैले। त्यसपछि सुरुमा म जलजला सांस्कृतिक परिवार ठबाङमा मात्रै काम गरेँ। त्यसपछि राप्ती क्षेत्रीय कलाकारमा पनि काम गरेँ। र जनयुद्ध सुरु हुनभन्दा केही 2 वर्ष पहिले फेरि जलजला सांस्कृतिक परिवार जिल्लामा पनि काम गरेँ। जनयुद्ध सुरु भयो, सुरु भइसकेपछि अब यस्तै जिगज्यागमा रह्यो। त्यसपछि मैले प्युठानमा चाहिँ प्युठान सरुवा भएर प्युठान झिमरुक सांस्कृतिक परिवारको लिडिङ पनि गरेँ।
ए
त्यहाँ लिडिङ गर्दै गर्दाखेरि फेरि म त्यहाँबाट अर्घाखाँची गएँ, अर्घा सांस्कृतिक परिवारलाई पनि लिडिङ गरेँ। यसरी आयो भन्दा पनि हुन्छ मेरो इतिहास।
बाजे भइसकेको मानिस अब कलाकारिता क्षेत्रमा नाचे, अहिले सभामुखसम्म भइसक्नु भएको छ भनेर पनि कुराकानी दर्शाउनु भयो। त्यही ओन्सरी दिदीसँग नाच्नु भएको थियो तपाईँ?
हामी जमानामा नाचेको थियौँ, जमाना जलजला सांस्कृतिक परिवार हुने बेला नाचेको थियौँ, राम्रो नाच्नुहुन्थ्यो। त्यतिखेर लगभग लगभग नृत्य सेक्टरमा उहाँ र म मात्रै
अत्यधिक धेरै नाच्ने।
अत्याधिक धेरै नाच्ने, अत्याधिक।
ए, तपाईँ नृत्य क्षेत्रमै काम गर्नुभयो त्यसो भए।
म चाहिँ सुरुमा नृत्य सेक्टरमा मेरो चाहिँ दखल राम्रो थियो। त्यतिखेर नृत्य सेक्टर चाहिँ मेरो धेरै राम्रो थियो। पछाडि चाहिँ म चाहिँ अब वाद्यवादकतर्फ, त्यसपछि अब गीत सिर्जना गर्नेतर्फ पनि लागेँ। पछि त्यो धेरै पछि कुरा, तर सुरुमा म त्यहाँ गर्ने बेला म नृत्य सेक्टरमै थिएँ।
अब त्यति बेला अलिकति गाह्रो विषय पनि छ दाइ होइन, जस्तो माओवादी बेला त्यो बेला सिकाउने मान्छे पनि हुँदैन थियो, क्लासिकल कुराहरू पनि हुँदैन थियो, कसरी त्यो सिक्नुहुन्थ्यो, कसले सिकाउँथ्यो अनि कसरी कार्यक्रम दिनुहुन्थ्यो?
त्यतिखेर सुरु सुरुमा चाहिँ अब कसरी कम्पोज गर्ने भन्ने बारेमा कसैलाई पनि खासै चासो पनि थिएन, थाहा पनि थिएन, त्यो ज्ञान पनि थिएन।
थाहा पनि थिएन।
अलिअलि चाहिँ कमरेड पासाङले कम्पोज गरिदिनुहुन्थ्यो, कमरेड पासाङले कम्पोज गरिदिनुहुन्थ्यो, सेना कमान्डर जलजला सांस्कृतिक परिवार हुने बेला।
कमरेड पासाङ सेना कमान्डर।
र पछि जलजला सांस्कृतिक परिवारलाई त त्यहाँबाट अब सामान्यतया मैले अब बिना ज्ञान नै आफै कम्पोज गरेको थिएँ,
ए, कम्पोजर पनि काम गर्नुभयो, गीत लेख्ने काम पनि गर्नुभयो।
कम्पोजर पनि काम गरेँ।
कति गीतहरू लेख्नुभयो युद्धकालीन अवस्थामा?
हजुर, युद्धकालीन अवस्थामा गीतहरू त धेरै लेखेँ, तर एउटा पनि थाहा छैन मलाई, त्यो
अहिले सम्झनामा छैन।
अहिले सम्झनामा छैन।
त्यो युद्ध पुरिएर हो कि अथवा युद्ध कतै अलग भएर, तपाईँहरू अलग भएर?
होइन, मेरो सेक्टर नै छुट्टै भयो। अब हल्का गुनगुनाउने अवस्थासम्म मैले त्यो टाइम चाहिँ पाउँदैन, त्यही भएर हो।
अलि धेरै समय भयो यसको अर्थ साङ्गीतिक क्षेत्रलाई छोड्नु भएको।
हजुर, धेरै समय भयो। हजुर, अलिक धेरै भयो।